त्यो मान्छे जन्मेछ यो केपी ओली चाहिँ फेरि। हिजो साथीहरू सुरुङ खने सी आकार, भी आकार, यु आकार, दावा कमरेड कतिवटा खन्नुभयो? केपी ओली सत्तामा बसेर चुनाव जित्न पल्केको ढाडे बिरालो होइन। अहिले हटाउँछु, भरे हटाउँछु, त्यो दिन सकियो। सायद सुगरका बिरामीहरूले पनि खायो होला लड्डु खुसी भएर। चिन्हले पार्टी बनाएको हो भने झलझलाकार चिन्ह कमरेड माधव नेपाल, सम्झिनु सूर्य चिन्ह 64 साल माधव नेपालजी अब सिनियर भन्नुभयो रिटायर हुने। पुरा यो 65 वर्ष भएपछि न्यायाधीश रिटायर हुन्छ। किनभने तपाईँको मुठीभित्र देशभरिका 60% युवाहरू छैन। त्यसैले सिन्धुपाल्चोकको पहिला त 79वटा गाउँपालिका थिए कि अरे, अहिले 12वटा पालिका। सिन्धुपाल्चोक कुवाको भ्यागुत त नभन्नुहोस्, मलाई थाहा छ सिन्धुपाल्चोकमा ऊर्जा छ, कतिवटा जलविद्युत आयोजना छ, इन्द्रावती त्यहीँबाट बग्छ र सुनकोशी पनि। दुनियाँ बदल्न सक्ने तागत र ऊर्जा भएको ठाउँ पोखरी किन हुनु पर्यो? पोखरी किन हुनु पर्यो? त्यहाँबाट मुक्त हुनुहोस्। त्यो मुक्त हुनुहुन्छ, तपाईँहरूले युगलाई नेतृत्व गर्नुहुन्छ। त्यो मुक्त हुनुहुन्न, त्यसबाट तपाईँहरू पीडामा बसिरहनुहुन्छ। र सिन्धुपाल्चोकै हुनुमा विगतमा गर्व थियो, आज लज्जा छ। त्यस्तो स्थिति बनाउनुहुन्छ तपाईँहरू? त्यही बनाउने हो, त्यो अवस्था सिर्जना गर्ने हो। यदि तपाईँले देशभक्तिको आन्दोलनलाई साथ दिनु भएन भने हुने त त्यही हो। यहाँ फेरि केही मान्छेहरू छन्, मैले अहिले बोल्दा बोल्दै एउटा शब्द प्रयोग भएको छ, यहाँ एउटा शब्दलाई आधार बनाइन्छ र चर्चा गरिन्छ, सिन्धुपाल्चोके हुनुमा लज्जा छ भन्यो। तर्क नभएपछि गर्ने कुतर्कवालाहरूले भोलिदेखि, अहिलेदेखि, एकछिन पछिदेखि यदि कोही जासुसी गर्न पठाएछ भने त्यही गर्छ, खास मतलब भएन, चासो रहेन। त्यो त थाहा पाउनुपर्छ। एउटा देशको अर्थ के हुँदो रहेछ भने, एकजना प्यालेस्टाइनी मान्छे भेटेका थिएँ मैले। जतिखेर हामी नागरिक अधिकारको कुरा गरेर लड्दै थियौँ त्यतिखेर एकजना प्यालेस्टाइनी मान्छे भेटिएको थियो। पहिला देश चाहिँदो रहेछ, नागरिक नहुनुको पीडा, जसको देश हुँदैन त्यो नागरिक हुँदैन, त्यसको पीडा कस्तो हुन्छ हामीबाट बुझ्नुहोस् भनेर भन्थे। त्यसैले के बापत यो धेरै बताइरहनुपर्छ, अब भाषण गरिरहनुपर्छ। अब को उभिएर पुष्पलालले राणा शासन विरुद्ध आन्दोलन लडे? अमृत बोहरा उभिएर? को उभिएर? अमृत बोहरा उभिया हुनाले पुष्पलालले राणाशाही विरुद्ध लडे हो? त्यो त हो जस्तो लाग्दैन मलाई। कि माधव नेपाल उभिएर? त्यतिखेर त कम्युनिस्ट पार्टी गठन गर्नुभन्दा अगाडि पनि 4जना शहीदहरू भए नि। सिँगै समाज, सिँगै शासन प्रणाली न्यायको पक्षमा थिएन, 4जना मान्छे उभिए हो। केपी ओलीसित बहुमत छ कि छैन? बहुमत भएरै प्रधानमन्त्री भएको थाहा पाउनु भएन अहिलेसम्म। बहुमत नभए कसरी हुन्छ हाम्रो संविधानले प्रधानमन्त्री? बहुमत लिएर आएकै हुनाले दलको नेता भएको थाहा पाउनु भएन। दिउँसै रात पार्ने कुरा। आँखै अगाडि केपी ओली प्रधानमन्त्री, पार्टी अध्यक्ष, संसदीय दलको नेता छ, बहुमत छैन, बहुमत छैन भनेर गोपी कृष्ण गाउँ गराएर दुनियाँलाई सुगा बनाउन खोज्दै हुनुहुन्छ। आजका युवाहरू सुगा हुन् पिंजडीमा बसेका? आजको मानव चेतना त्यहाँ छ? छैन। अहिले हटाउँछु, भरे हटाउँछु, त्यो दिन सकियो। हिजो अस्ति लड्डु खाएको छ, खाएको छ, खोइ सायद सुगरका बिरामीहरूले पनि खायो होला लड्डु, खुसी भएर खायो होला।
परिणाम के हो? केही न केही चुनाव लडेर जितेर दुई तिहाई लिएर आए जस्तो लड्डु बाँड्दै हिँडेका छन् बा। अब हेरौँला नि चुनावमा, चुनाव सधैँले नहुने हो र? चुनाव नहुने हो, आवधिक राजनीतिक व्यवस्था हो नि निर्वाचनको हाम्रो देशमा। सर्वोच्च अदालतले निर्णय दिएको, फैसला दिएको। सर्वोच्च अदालतले राजनीतिक दलहरूलाई निर्देशन जारी गरेको होइन, यो बुझ्नु पर्यो। अदालती फैसलाले कुनै पार्टी बन्ने, कमजोर हुने, बलियो हुने, घट्ने, समाप्त हुने, विघटन हुने, विसर्जन हुने वा मलखल्लाको मुला जस्तो हुलुक्क आउने हुँदैन। विदेशीले हाले युरिया मल त सिधै उम्रिँदा उम्रिँदा 10 वर्षमा सुवा भइसक्यो, थाम्नै नसक्ने के सङ्घीयता कसले लिएर आइदियो? विदेशीले, त्यो पनि फलानैले। अहिले कुवा कोसित माग्या? फलानैसित। अब के अरे कम्फर्ट बेड, कम्फर्टेबल, गजब। यो आउनै परेको थियो कि गजब हो। उहाँको मनमा के रहेछ थाहा भयो नि होइन, मन थाहा भयो नि, उहाँको मनको कुरा थाहा पाउनु हो नि। उहाँले तिरङ्गा बोकेर उहाँका हलमा जुलुसमा मान्छेहरू तिरङ्गा उचालेर किन हेरिरहेछन् भने मूल नेताको मनमै तिरङ्गा रहेछ त कहाँबाट अर्को झन्डा बोक्नु, कहाँबाट चन्द्र सूर्य बोक्नु, कहाँबाट चन्द्र सूर्य उचाल्नु रहेको छ। यस्तो नेता अघि लाएर हिँड्ने हो भने मर्या अरू कोही चाहिँदैन, चाहिने कोही चाहिँदैन, काङ्ग्रेस पनि चाहिँदैन, जसपा पनि चाहिँदैन। को चाहियो त भन्दाखेरि दायाँबाट माधव नेपालले विधि, पद्धति, मर्यादा, कुर्सी, अपमान, बायाँतिरबाट पुष्पकमल दाहाल आलो पालो, के का आलो पालो, पालो सकियो, पालो सकियो सबैलाई, चट गयो। पार्टी फुटाउने पालो बन्दी कहाँ आउँछ? पालो आउँछ, पालो फुटाएर पालो आउँछ। एउटा कुरो याद गर्नु होला युवा साथी हो, केपी ओली सत्तामा बसेर चुनाव जित्न पल्केको ढाडे बिरालो होइन। बिरालो काखी च्यापेर ठिमीको उकालो लाए जस्तो हुन्छ। अनि उहाँ कहाँ हुनुहुन्छ? उदावलामा देख्नु भएन, ती हुनुहुन्थ्यो, यहाँ आउनुभयो नि, देख्नुभयो नि, यहाँ हुनुहुन्छ। अस्तिसम्म शेरबहादुर कमरेड कहाँ हुनुहुन्थ्यो? एकछिनपछि यहाँ आउने होला नि, ती हुनुहुन्छ। जहाँ नेपाल छ, जहाँ देशभक्ति छ, त्यहाँ केपी ओली छ, र जहाँ केपी ओली छ त्यहाँ देशभक्त नेपालीहरू छन्। यति त साधारण मान्छेले बुझ्छ। यिनका मार्क्सवाद पढ्नुपर्छ, लेनिनवाद कण्ठ गर्नुपर्छ, त्यतिका निम्ति देशको झन्डा बोके पुग्यो भने त्यहाँलाई बाँकी कुरा सबै सिक्नुहोस्। यही हो। हिजो अस्तिसम्म के भन्थे? केपीजीको राष्ट्रवाद वासै गनाए लम्पसार भन्थे। आज बागमती भरि नाली फुटेर जात्रा भएर प्रचण्डजीको लड्डु, माधव नेपालजीको लड्डु, देशै हरहर बास्ना आएको होला होइन आज? कम्फर्टेबल, कम्फर्टेबल, कम्फर्टेबल कसरी भन्न सक्या होला? यो देशको माटोमा जन्मेर यो देशको माटोमा उभिएर भन्न चाहिँ सक्या कसरी? अरू कुरा छोडिदिउँ, भन्न सक्या कसरी? त्यसको त्यो नेतृत्वको पछि लाग्नेहरूले त युवा हुनुको पनि अर्थ छैन। जिउँदै मृत के को युवा? कोही कोहीलाई सङ्गतिको माया लाग्छ क्या, सङ्गतिको लभ परे हो र सङ्गतिको माया हुनु, भुप्पु मायालु सम्झेर पर्दैन नि। चिज तपाईँले अर्कै बोक्नु भएको छ, सबैले बोकेको झन्डा समृद्धिको। आजै हिजो अस्ति हिजै हो क्यारे युएनडिपीले युएनले के निकाल्यो? नेपाल लिस्ट डेभलपिङ कन्ट्रीबाट अब डेभलपिङ कन्ट्रीतर्फ, विकासशील देशतर्फ गयो। भोलि कहीँ कुनै सभा हो भने कमरेड झलनाथले भन्नुहुन्छ कहाँ केपी ओलीले गरे र त्यो त युएनले गरे। जब राजनीतिमा एजेन्डा सिद्धिन्छ, जब राजनीतिमा लिड गर्ने तागत गुमाइन्छ, जब आग्रह, कुण्ठा वा पूर्वाग्रहको जलनमा मान्छे आफै खरानी हुन्छ, त्यतिखेर उसित देशको झन्डा फहराउने, पार्टीको झन्डा फहराउने, परिवर्तनको झन्डा फहराउने, न्यायको झन्डा फहराउने, वर्ग पक्षधरताको झन्डा फहराउने हैसियत समाप्त हुन्छ। एउटा मात्रै झन्डा फहराएका उनीहरूले त्यो के थाहा छ? केपी ओलीले 5 वर्ष खाइदिने भयो। खाना भनेर जनताले दिया हुन्, देश खाने उनलाई दिया भए देशै खाने रहेछन्, केपी ओलीले त विकास खाइदिएछ। युएनडिपीले युएनले भन्यो अब 26सम्म हामी त्यहाँ पुग्ने भयौँ। हामीले भनेकै थियौँ नि, हामी समृद्धिको झन्डा उठाउने। प्रति व्यक्ति आम्दानी अलिकति घटेको कोभिड र के भन्छ भूकम्पले केही पनि बनेन। धरहरा बनायो, रानी पोखरी बनायो, दरबार स्कुल बनायो, एक वर्षमा 2000 भन्दा बढी चाहिँ स्कुलका कोठा बनायो, नानी बाबुहरू झन्डै 2.5 लाख मान्छेलाई एकैचोटि स्कुल पठायो। उहाँहरूलाई चिन्ता छ केपी ओलीले केही पनि गरेन। सपनामा पनि त्यही होला है उहाँहरूको, तर्साउँछ नि, ऐठन हुँदा पनि केपी ओली केपी ओली भन्ने लाग्छ होला। कस्तो मान्छे जन्मेछ यो केपी ओली चाहिँ फेरि उता नाकाबन्दी आउँछ, त्यही केपी ओली अघि सर्छ, यता नक्सा लिएर आएको हुन्छ, कमरेडहरूको छाती भतभत पोल्छ, सहयात्री बनाएर हिँड्नु परेको छ। विकास भन्यो त्यसमा पनि गरेकै छ। ऊ हिजै कमला खोजदेखि लिएर मरिन तराईको यो सबै गर्नको निम्ति कमला डाइभर्सनको अब कहिले हो 20 गते कि कति गते हुँदैछ, सुरुङ युगमा प्रवेश गर। हिजो साथीहरू सुरुङ खने सी आकार, भी आकार, यु आकार, दावा कमरेड कतिवटा खन्नुभयो? त्यो सुरुङ त देश बनाउने सुरुङ होइन रहेछ नि, त्यो त दिल्ली सुरुङ रहेछ। सगरमाथाको देशमा बसेर यो खालको कुरा गर्नेहरूसित थाहा पाउनु भयो केपी ओलीको मायाले आएको कि मन्त्री मात्रै भेट्छु भनेर आएको कि आन्दोलन सम्झेर आएको, देख्नु भएन उहाँलाई यहाँ देख्नु। त्यसैले हामी त्यस्तो अल्पलिनु पर्दैन साथी। राजनीतिक कार्यदिशाले सम्पूर्ण कुरा फैसला गर्दछ, नेताको टाउकाले गर्दैन। यदि त्यसो गर्थ्यो भने लेनिन हारिरहेका हुन्थे र रुसमा 1917 को अक्टोबर क्रान्ति हुने थिएन। हिजो अस्ति मात्रै चीनले गरिबी मुक्तिको घोषणा गर्यो र चिनिया कम्युनिस्ट पार्टी निर्माणको 21औं शताब्दीका दुईटा एजेन्डा मध्येको एउटा एजेन्डा उनले सगौरव घोषणा गरेर पुरा गर्यो। अब हामी चाहिँ यहाँ सरकार बनेन भने सरकार बनेन भनौँ, बन्यो भने अनुरोध गरे एउटा जित्या कि दुईटा? दुईटा। काङ्ग्रेसले कतिवटा जित्या? दुईटा, तिनटा। अनि आज पूर्व माओवादीका सबै मान्छे माओवादीसितै छन्? छैनन्। पूर्व एमालेका पनि सबै मान्छे केपी ओलीसितै छन्। त्यसको मतलब के हो? व्यापक पोलराइजेसन हो, व्यापक पोलराइजेसन हो। त्यो पोलराइजेसनमा देश विरोधी जित्छ कि देशभक्त जित्छ? त्यो पोलराइजेसनमा विकासको एजेन्डा लिएर आउने जित्छ कि विकास विरोधी जित्छ?
त्यो पोलराइजेसनमा विदेशीहरूले हस्तक्षेप गर्न खोज्दा औला ठड्याएर लड्ने भन्दाखेरि भन्ने हामी त वीर गोर्खालीका सन्तान हौँ। गोर्खालीका सन्तानले कस्तो नेता जन्माएको रहेछ र जे पनि विदेशी मात्रै ताक्ने, यो नेताको लिड गरेर पौती जित्छ। युग बदलियो, थाहा पाउनुपर्छ। मैले व्यक्तिगत रूपमा अमृत बोरालाई सम्मान गर्छु, अमृत कमरेडले पनि विचार गरे हुन्छ अलि पछि। त्यो मुख्यमन्त्री नपाएको नाममा महिलालाई चाहियो भने उहाँकै परिवारलाई चाहियो, पुरुषलाई चाहियो, वरिष्ठलाई चाहियो भने त्यसैलाई चाहियो। यो पारिवारिक राजनीतिको पृष्ठभूमि चल्दैन, देखिया छ। त्यो विचारको चल्ने हो। प्रतिस्पर्धाबाट भाग्ने, चुनाव होला भनेर पुच्छर लुकाएर दमपट प्रतिगमन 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 भन्ने, चुनाव प्रतिगमन काङ्ग्रेससित मिलेर समाजवादीसित मिलेर यो नक्कली अस्थायी अर्काले कमाइने घुस जस्तो सत्ता, एजेन्डाविहीन सत्ता, कार्यक्रम कस्तो आउला सरकारको, नीति कस्तो आउला सरकारको, कता फर्केको आउला, ऊँट जस्तो सरकार बनाएर सरकारको नेतृत्व गर्न पल्किनेहरूलाई युगले पराजित गर्नेछ। सिन्धुपाल्चोक कहाँ उभिन्छ त्यसले पराजित गर्ने होइन, देशले पराजित गर्नेछ, नयाँ पङ्क्ति र नयाँ पुस्ताले पराजित गर्नेछ। बेकारको कुरा। नेताहरूका टाउका जोडेर राजनीति हुन्थ्यो भने ऊ बेला माले एमाले फुट्दा पनि मलाई स्मरण छ, झापा आन्दोलनको एउटा केपी ओली बाहेक बाँकी सबै ठुल्ठुलो ज्यान भएकाहरू जम्मै मालेतिर लागेका हुन्। हुँदा हुँदा शेरबहादुरजी पनि। अलि पछि के हो, चुनाव हुँदा के हो, स्पष्ट भएन। आज त त्यो शेरबहादुर पनि यी, दावा लामा पनि यी, सरेश पनि यी, बालकृष्ण पनि यी, भए भरका नेता यी छन्। दुई चारजना छुट्टिया छन्, कोही कसैको युगले गाह्रो काटो, उमेरले होइन, उमेरको बारेमा मलाई केही भन्नु छैन। उमेर 70 नै भए पनि केपी ओलीको जोस चाहिँ 16 वर्ष चिटाचिटीको जस्तो छ नि। त्यो चेतनाको नेतृत्व गरेका छ। अब कोही कोही ज्यान पनि बुढो, चेतना पनि बुढो, चेतना पनि बुढो भएपछि मान्छे डराउनुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले सिन्धुपाल्चोकका साथी हो, केही चिन्ता मान्नु पर्दैन। यो खरे जस्तो आउँछ जान्छ। नेताहरू कोही पिङ खेल्छन् हेर्नुहोस्। यो हुन चाहिँ के भन्छ भने मान्छे बुढो भएपछि निउ खोज्छ, गोरु बुढो भएपछि भिर खोज्छ भन्छ। त्यो धेरै नेताहरूको पङ्क्ति त्यहाँ माथि माथि पुगेपछि त्यही कुरा गर्ने। हामीसित कुनै स्वार्थ छैन। तपाईँ विदेशीको गुलाम हुने कि नहुने फैसला यो गर्नुहोस्, तपाईँ विकास चाहने कि नचाहने फैसला यो गर्नुहोस्, र तपाईँ नेतृत्व हस्तान्तरण भए हुन्छ भन्नुहुन्छ उहाँहरू, अध्यक्ष हुँदैन, प्रधानमन्त्री हुँदैन। माधव नेपाल बारेमा पनि सिन्धुपाल्चोकको साथीहरूलाई त्यो छ, माधव नेपालवादी होइन, सिन्धुपाल्चोकवादी होइन पहिला पहिला। अनि माधव नेपालले के गर्नुभयो त? माधव नेपालले 240 सिटमा निर्वाचन हुँदा 15 वर्षको वरद नेतृत्व, शक्तिशाली नेतृत्व, एकल नेतृत्व, विधिको नेतृत्व, पद्धतिको नेतृत्व, विचारको नेतृत्व, पार्टी एकताको नेतृत्व गर्दा त्यति सिट लिएर आएको होइन। अनि के तिनीहरूले खालै उठाएको हो कि? खालै उठाएको, खालै उठाएको, एउटा मात्रै खाल उठाएको। अनि पार्टी निर्माण गर्ने आफ्नै स्टाइल हुन्छ। कसैले सलाइको बट्टा एउटा कोटो खल्तीमा कैँची अर्कोमा हालेर टायर पनि चारवटा राखेर कुदाइ कुदाइ गर्दा नि पार्टी बन्दैन। केपी ओली एकचोटि पार्टी अध्यक्ष के भएको थियो, त्यत्रो माओवादी हजरतको हुकुम टुक्रिएर आएको थियो, डाङ एमालेमा आएर मिलेर नेकपा बनाएको थियो। यही नेकपा बिगार्न लागेका छन्, बिग्रिनेवाला छैन। मलाई थाहा छैन, प्रमुख अतिथिले भन्नु होला के गरी जान्छ सरकार। उहाँसित निवेदनै दिएको छैन नि, दलको नेता फेर्ने भने होइन, उहाँसित निवेदन चाहियो नि।
एमाले नै छैन। दलको नेता फेर्ने, अविश्वास राख्ने, विश्वास राख्ने, सर्वोच्चको फैसलापछि के गर्ने चिज के जित्या? सर्वोच्चले सङ्गठन गरिदिया हो र अस्ति 121 सिट र कति 53 सिट जित्या हो सर्वोच्चको सङ्गठनले हो। के तपाईँहरूले गरेको टोल टोलमा? बाँडे गाउँमा कसले गरे? मानेसमारामा कसले गरे? भोटाङमा कसले गरे? सङ्गठन गर्ने को? सर्वोच्च अदालतका न्यायाधीशहरू गएर गरिदिया हो। नेकपा गजब छ, यसो सङ्गठन गरिदिउँ भनेर कि तपाईँहरूले गरे? युवा सङ्घले गरे, अनेमा सङ्घले गरे, अनेक किसिमले गरे, पार्टीका साथीहरूले, नेताहरूले गरे, कसले गरे सङ्गठन? तपाईँहरूले गरे। आफ्नो काम हुन्छ, हाम्रो काम राजनीति गर्ने हो। राजनीति गर्ने, गलत विचारलाई पराजित गर्ने, सही विचार भनेको यही हो। अब पनि चिन्दैन भने इतिहासले हामीलाई धिक्कार छ, त्यति हो कुरा। त्यसैले कहाँ छन्, को कहाँ छन् थाहा छैन। यो त एउटा सिम्पल कुरा हो। हेर्नुहोस्, केपी ओली जहाँ उभिन्छ त्यहीँ नेकपा हुन्छ, बाँकी हुँदै हुँदैन। चिन्ह सिन्हका कुरा छोडिदिनु, अर्को पनि म बताइदिन्छु है। चिन्हले पार्टी बनाएको हो भने झलझलाकार चिन्ह कमरेड माधव नेपाल सम्झिनु, सूर्य चिन्ह 64 साल काँडा गोलाकारले भाटा भुजुङ समाप्त गरेको, गोलाकारले खाइदियो। चिन्ह कसले बनाएको? चिन्हले हुँदो रहेछ। 48 साल अगाडि एमाले चिन्ह थियो, 15 सालमा के चिन्ह थियो कम्युनिस्ट पार्टीको? मकैको घोगा कि हैँसिया हतौडा के हो? चार चिन्ह जितेको थियो। त्यसैले यो चिन्ह सिन्ह कुरा होइन, चिन्ह एउटा बुझ्नुहोस्। चिन्नी भन्ने कुरा विचार चिन्नुहोस्, दृष्टिकोण चिन्नुहोस्, एजेन्डा चिन्नुहोस्, आफ्नो देशलाई के गर्नुपर्ने, आफ्नो युगलाई के गर्नुपर्ने त्यो चिन्नुहोस्। बाँकी कुरा सिकिन्छ। सबै सिकेपछि चाहिँ अचम्म लाग्छ मलाई त्यो, छक्क पर्छु म त। कम्युनिस्ट पार्टीको चिन्ह संसारमा के एउटै छ, त्यही हो। काङ्ग्रेसको चिन्ह र अर्को कुनै एउटा देशको चिन्ह उस्तै उस्तै छ, देशको चिन्ह र काङ्ग्रेसको चिन्ह उस्तै उस्तै छ। चिन्ह आफ्नो। अहिले पुस्ता के एक मोबाइलमा आउँदाखेरि क्लिक गर्दा चिन्ह थाहा पाइसक्छ। बेकारको कुरा, चिन्हका कुरा, चिन्ह के फेरि पनि सूर्य, केही मतलबको कुरै छैन नि। अर्को एउटा कुरा त्यो नरिसाउनु होला, माओवादीका साथीहरू, पूर्व साथीहरूलाई यसले त भन्यो कि जस्तो लाग्यो होला। यहाँ चाहिँ माओवादी एमाले छैन। माओवादी एमाले भएको भए दावा लामा कसरी मन्त्री हुनु, टोपबहादुर कसरी मन्त्री हुनु, लेखराज भट्ट कसरी मन्त्री हुनु, प्रभु शाह कसरी मन्त्री हुनु? होइन, कुरा के हो भने विचारकै प्रश्न हो। एउटा पुस्ता यस्तो रह्यो, आफू पनि गर्न नसक्ने, अर्काले गरे पनि देखि नसहने। सिद्धान्तको नाममा, विचारको नाममा, सिनियरिटीको नाममा, यस्ता सिनियरिटी केही मतलब छैन। न्युटनभन्दा अगाडि अर्को वैज्ञानिक थियो होला, वैज्ञानिक त थियो होला नि, सिनियर जुवा फुलेका पाकेका जम्मै। न्युटनले लिएर आयो त सापेक्षताको सिद्धान्त, सिधो कुरा। त्यसैले काममा, कम्पिटिसनमा, परिणाम निकाल्नमा र उद्देश्यहरूमा जसले परिणाम लिएर आउँछ त्यही सिनियर हो। माधव नेपालजी अब सिनियर भन्नु रिटायर हुने, पुरा यो 65 वर्ष भएपछि न्यायाधीश रिटायर हुन्छ। विचारले लिड गर्न नसकेपछि के हो, रिटायर जस्तै हो। परमेश्वरको कुरा त्यही हो। अब केही भोक्रा चल्नेवाला छैन, एकदम सिधा कुरा। यो दिने हो र तपाईँहरू जित्नुहुन्छ, मजाले जित्नुहुन्छ। अलिअलि बल पुगेन भने हामी पनि प्रचार गर्न आइदिउँला।